क्यामेराम्यान काउन्टरमा बसेर साथ दिने हाम्रो बुवा हजुर र साँच्चै नै परमेश्वरमा उद्धार र सुधार छ भनेर एकदम परमेश्वरका निर्दोष सन्तानहरू पनि म शाखा दोहा कतारको तर्फबाट साथै मेरो म गणेश पोखरेलको तर्फबाट यहाँहरूलाई शिर झुकाएर नमस्कार। ईश्वर पिताको भरिपूर्ण आशिष। आज परमात्माको योजना होइन, शुक्रबार आएको थियो त शनिबार पनि परमेश्वरले यस ठाउँमा ल्याउनु भयो। यति आनन्दित खुसी छौँ, किनभने मैले भनेको थिएँ नि, जहाँ हाम्रो मन उज्यालो हुन्छ त्यो घर पनि उज्यालो हुन्छ। हामी सबैको मन उज्यालो थियो र आज यो भवन पनि एकदम उज्यालो छ। ईश्वरलाई धन्यवाद गर्छौँ, किनभने आज हामीले थोपा थोपा पानी बग्यो भने एउटा नदी बन्छ, समुद्र बन्छ भने जस्तै हामी सबैको एउटा सहयोग क्षमता हरेकले गर्दा आज यो भवन पनि के त चम्किएको छ होइन। मैले पनि युट्युबबाट हेरेको थिएँ कतार बस्दाखेरि, मैले किनभने मलाई किन यो भवनमा मलाई एकदम गर्व लाग्छ, किनभने जुन दिन म यस ठाउँमा आएको थिएँ, जब मैले परमेश्वर चिनेको थिइनँ, जब मेरो म्याम हजुर एकदम रोगले ग्रसित हुनुहुन्थ्यो, जब उहाँले मैपी शाखामा पाइला टेक्नुभयो, साँच्चै नै आज उहाँले नयाँ जीवन पाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु लक्ष्मी नाममा। साँच्चै नै आज मलाई एउटा सत्यताको मार्ग, सत्यताको बाटो, सच्चाइ के हो भनेर आफू त हिजो दलदलमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, मलाई सङ्घर्ष दुःख जस्तो उहाँले गाली झेल जस्तो खाए पनि आज मैले पाएको परमेश्वरको वचन मेरो श्रीमानलाई पनि सुनाउनुपर्छ, उहाँलाई पनि मैले भन्नुपर्छ भनेर जब मलाई हरेकचोटि ढकढकाउनुहुन्थ्यो, हरेकचोटि मलाई भन्नुहुन्थ्यो, तर म त्यो चिज मलाई चाहिँदैन भनेर म एकदम हिजोको दिनमा गाली गलोच नराम्रो शब्द गर्थेँ, किनभने मलाई यो ठाउँमा मनै थिएन, चाहँदै थिएन नि त। आज यसरी भजन गाएर यसरी वचन भनेर जीवन पाउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, सोचेको पनि थिइनँ। र एकदमै धन्यवाद दिन्छु एकदमै मेरो म्याम हजुरलाई पनि, जसले मलाई सुसमाचार पनि सुनाउनु भयो, आज मलाई सत्यताको बाटो पनि देखाइदिनु उहाँको द्वारा होइन, उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। र बाबु हजुरलाई पनि जसले मलाई आज ग्रहण गराइदिनु भयो, र उहाँको कारणले गर्दा पनि आज साँच्चै नै मैले परमेश्वर चिन्न पाएको छु, परमेश्वरको वचन खान पाएको छु। हिजोको दिनमा लत्तीको जीवन थियो, अन्धकारको जीवन थियो, त आज हामीलाई एउटै परिवारमा एउटा ज्योतिको जीवन, खुसीको जीवन पनि दिनुभयो। हिजोको दिनमा यही मुखले नराम्रो भन्थ्यो, नराम्रो बोल्थ्यो, नराम्रो गर्थ्यो। यही मुखले श्रीमतीलाई हिजो तिमी सच्चाइ छोड्छौ कि मलाई छोड्छु, मैले यति पनि भन्थेँ मैले। आज हेर्नुहोस्, उहाँलाई भन्दा मलाई परमेश्वर झन् चुन्नु, मैले पनि अगाडि बढ्नुपर्छ भन्नुभयो। परमेश्वरको योजना यति महान हुन्छ भने त्यही भएर हाम्रो परमेश्वर कहिले पनि ख्याल ख्यालको हुनुहुन्न, साँच्चै साँचो परमेश्वर हुनुहुन्छ। यदि तपाईँ हामीले मनैदेखि विश्वास गर्छौँ, मनैदेखि चाहत गर्छौँ त साँच्चै नै जीवन पाइन्छ। आज मैले त्यो हिजोको दिनको सोचमा म आज बोकेर हिँडेको थिएँ भने आज मैले यो जीवन पाउँदैन थिएँ हजुर, यो प्रेम पाउँदिनँ थिएँ, यो माया पाउँदिनँ थिएँ। मैले पाउँथेँ त केवल हिजोको दिनमा जुन रहनसहन थियो, जुन खानपान थियो, जुन बोली थियो, जुन व्यवहार थियो, त्यही कुरामा म रमाइलो थिएँ। आज परमात्माको योजना, तिमी पनि सही मार्गमा हिँड्नुपर्छ, तिम्रो परिवारले नयाँ जीवन पाएको छ, तिमीले पनि अझ आशिष पाउनुपर्छ भनेर आज मलाई यस दोहा कतार शाखामा यदि टाढाको दूरीमा पनि परमेश्वरको महिमा गर्नुपर्छ भनेर पिताले मलाई त्यस ठाउँमा खडा गर्नुभएको छ। नगर मेरो सन्तान, त्यस ठाउँमा पनि धेरै दुःख कष्टमा परदेशको ठाउँमा धेरै मान्छे हुनुहुन्छ जसले परमेश्वरको वचन खान पाउनु भएको छैन, सुसमाचार पाउनु भएको छैन। हिजोको दिनमा हामीले के त, मैले त जीवन पाएँ, मलाई चलिराखेको छ, अब किन सुनाउनु पर्यो भनेर मनमा भएको थियो भने आज यो मैपी शाखामा पनि राजु श्रेष्ठ अधिकारी सरले आज हामीले त जीवन पायौँ, अरूको लागि चिन्ता र फिक्री नगरौँ भन्ने सोच थियो भने आज यो माहौल बन्थ्यो त? पक्कै बन्दैन थियो।
किनकि उहाँहरूले पनि के सोच्नुभयो, हरेक दुःख दलदलमा हुनुहुन्छ, हरेकले परमेश्वरको आशिष पाउनुपर्छ। किनकि मैले जस्तो हिजोको दिनमा रुने कराउने कसैलाई नपरोस्, हरेकले आनन्दको जीवन पाउनुपर्छ भनेर आज यस मैपी शाखा पनि उहाँले एकदम स्वच्छ हृदयले परमेश्वरको हरेकलाई वचन बाँड्नुपर्छ भनेर आज तपाईँ हामीलाई शिक्षा खुवाउनु भएको छ, होइन? आज हामी त्यही शिक्षा लिएर आज हामी अगाडि बढेको छौँ त हामी सबैले जीवन पाएको छैन, पाएको छैन त हजुर? किनभने हामी हिजोको दिनमा दलदलमा समस्या लिएर यस ठाउँमा आएको थियौँ नि। हिजोको दिनमा स्वयं म पनि आएको थिएँ, यहीँ हुनुहुन्छ मेरो श्रीमती। साँच्ची नै आज मलाई यति गर्व लाग्छ कि जुन दिन म परमेश्वरको भर्खर म यहाँ हलमा आउँदाखेरि त्योभन्दा अगाडिको फोटोहरू हेर्नु भने 45 किलोको मान्छे यहीँ हुनुहुन्थ्यो। आज परमेश्वरले साँच्ची नै रूपै फेरिदिनु भयो क्या। भनेपछि त्यति धेरै परमेश्वरको काम कार्य गर्न अझ मलाई मन लाग्छ अहिले। हिजोको दिनमा कसैलाई समस्या छ, कसैलाई दुःख छ, कोही दलदलमा छ भने म यस्तो व्यक्ति हो, किन अर्काको लागि गर्ने, किन अर्काको लागि बोल्ने? आज यस्तो लाग्छ, कसैलाई समस्या पर्छ, कसैलाई दुःख पर्छ भने त्यो परदेशको ठाउँमा पनि आज मलाई सहायता गर्ने त पिता हुनुहुन्छ र उहाँहरूलाई म हरेक ठाउँबाट सहायता गर्ने मेरो पनि मन लाग्छ। किनभने आज मलाई परमेश्वर यति धेरै आशिष दिनुभएको छ नि त। हिजोको दिनमा बिग्रिन लागेको घर थियो, परिवारमा झै झगडा थियो, आज हेर्नुहोस् त, न बिग्रिएको छ न भत्किएको छ, आज त प्रेमको आत्मा हालिदिनु भएको छ। भनेपछि आज हेर्नुहोस्, मान्छेले भन्छन् सच्चाइमा आएर के पायो, के पायो, सच्चाइमा आएर के पायो त हजुर? हेर्नुहोस् त, माया पायो, प्रेम पायो, होइन? रोगी थियौँ त निरोगी भयौँ, आँखा नदेख्ने थियो त देख्ने पनि भयौँ, हात नचल्ने थियो त चल्ने पनि भयो, होइन? आज यस्तो महान परमेश्वर पितालाई आउनु धन्यवाद गर्छु गुरु मसीहको निम्ति। किनभने मलाई पनि हिजोको दिनमा यही ठाउँमा आएर पछाडि बस्थेँ, न म बोल्न सक्थेँ, बोल्न बस्न भाग्थेँ। आज परमात्माको योजना, जब परमेश्वरमा तपाईँले मन र चाहत दिनुहुन्छ नि, यी सबै कुरा परमेश्वरलाई छोडिदिनुहोस्। कहिले पनि मनलाई कमजोर नगर्नुहोस्। म बोल्नै सक्दिनँ, म हिँड्नै सक्दिनँ, सबै कुरा परमेश्वरलाई अगाडि राखेर काम गर्नुहोस् त, सबै कुरा तपाईँ हाम्रो बन्छ। र त्यो बन्नलाई हाम्रो पनि मन के हुनुपर्छ? सफा हुनुपर्छ। यदि हामी यो भवनमा आउँदा चाहिँ पिता परमेश्वर भन्छौँ, जब बाहिर गएछौँ सबै थोक बिर्स्यौँ भने हामीले आशिष कहिले पनि पाउँदैनौँ। त्यसैले परमेश्वरले वचन पनि भन्नुभएको छ नि, यदि तिमीले लडेकोलाई उठायो भने तिमीलाई म आशिष दिनेछु, ल उठेकोलाई लडायो भने तिमीले आशिष कहिले पनि पाउँदैन। पाउँछौ त? आज हामीले यहीँबाट पनि हामीलाई थाहा छ नि, आज राजु सर र चारैजना अग्रज अगुवाले तपाईँहरूलाई लडाको लडाइँ गरेर तपाईँहरूले आशिष पाउनुहुन्थ्यो त? पाउँदैन। आज तपाईँहरू लड्नु भएको छ, समस्या लाउनु भएको छ, हरेकले उठ्नुपर्छ, हरेकले परमेश्वरमा महिमा गर्नुपर्छ, हरेकले नयाँ जीवन पाउनुपर्छ भनेर आज उहाँले हरेक हप्तामा दुईचोटि तपाईँहरूलाई वचन शिक्षा दिनुभएको छ। अब हामी त्यो वचन खानु परे परेन, र त्यो वचन हामीले खाएर मात्र होइन, हामीले खाएर सुनेर मात्र, हामीले पनि व्यवहारमा उतार्नुपर्छ। जबकि तपाईँ हामीले के त भोलिको दिनमा आज हामीलाई चङ्गाइ गर्नु पऱ्यो भने केही दुःख भने जहिले पनि राजु सरलाई र हेमा म्याम, कल्पना म्यामलाई फोन गरेर हुन्छ त? हुँदैन नि। हरेकलाई सामर्थ्य शक्ति परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। हामीले त्यति पनि गर्न सक्नुपर्छ। त्यसैले त आज हामी परमेश्वरको वचन पाएको छौँ, आनन्दको जीवन पाएको छौँ, होइन? आज हामीले आनन्दको जीवन पाएको थिएन भने साँच्चै नै आज चर्चमा मैले पनि यो जीवन पाउँदिनँ थिएँ। आज मलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। मलाई एउटा कतारको घटना आउँछ। जुन दिन भर्खर भर्खर महिमा सुरु गर्दै थिएँ म, अनि मलाई त्यो होटेलमा, यहाँ त हामीलाई धेरै सजिलो छ, यो त हाम्रो देश हो, त्यो भनेको एउटा मुस्लिम कन्ट्री देश हो, कति दुःख कति सङ्घर्ष छ त्यो थाहा छ। तर मनुष्यको लागि असम्भव हो, परमेश्वरको लागि हरेक कुरो सम्भव हो। किनभने त्यो हलमा मैले महिमा गर्दा जाँदाखेरि एकजना म्याम हजुर ढल्नुभयो। त्यहाँपछि मलाई त्यो घर, त्यो जुन साहुले भन्नुभयो, यहाँ यस्तो चल्दैन, यहाँ महिमा गरे पनि मिल्दैन, अब तुरन्त तपाईँहरू निक्लिनुहोस्। त्योभन्दा पीडा मलाई के, म त्यतिखेर साँच्ची नै भर्खर भर्खर परमेश्वरमा तल्लीन भएको थिएँ, लिडर थिएँ म त्यतिखेर, बुझ्दै थिएँ। अनि मलाई त्यो घटनाप्रति साह्रै मलाई मनमा छोयो। आज मैले हरेक कुरा त मैले पाएको छु भने जब मेरो पितालाई सुम्पिदिन्छु भने, पिता मलाई पनि आज मलाई जुन होटेलको साहुले मलाई यस ठाउँबाट हामीले महिमा गर्दाखेरि आज निकालिनु परेको छ, यो पीडा छ। पिता मलाई पनि यस ठाउँमा, यस राज्यमा स्वयं मलाई मेरो आफ्नै एउटा होटेल यस्तै मलाई दिनुहोस् है भनेर मैले माग्न थालेको थिएँ, प्रार्थना गरेको थिएँ। आज मलाई त्यस ठाउँमा 200 जना अट्ने हल पनि दिनुभयो, स्वयं आज मलाई सलुन पनि दिनुभयो। आज मैले विश्वास गरेको थिएँ, मागेको थिएँ नि त। आज मैले मेरो लागि होइन, मैले अरूको लागि माग्छु। त्यसैले नै वचनमा भन्नुभएको छ नि, जब तिमीले दुश्मनलाई नै प्रेम गर्छौ नि, माया गर्छौ नि, तिमीले आशिष पाउनेछौ। हिजोको दिनमा के भन्थ्यौ? छिमेकीले केही भने गाली गर्थ्यौँ, छिमेकीले नराम्रो शब्द गर्ने हामीलाई झन् उल्टो हामीलाई दोब्बर गाली गर्थ्यौँ। आज हामी के गर्छौँ? उहाँलाई धन्यवाद गर्छौँ, होइन? प्रेमको माया दिन्छौँ र हामीलाई आशिष दिनेको हुनु परमात्माले हामीलाई अझ आशिष दिनुभएको छ। त्यसैले वचनमा परमेश्वरले भन्नुभएको छ नि, यदि ममा तिमीले खोजी गर्यौ भने र मेरो महिमालाई खोजी गर्यौ भने म तिमीलाई आनन्दको आशिष दिनेछु। र आज हामीले खोजेको थियौँ, विश्वास गरेको थियौँ र आज हामीलाई आशिष आशिषको जीवन भएको छ, होइन? र ईश्वरलाई धन्यवाद। म धेरै पछि नेपाल आएको थिएँ, धेरै पछि भन्दा मेरो विशेष कामले थिएँ। मेरो शाखा दोहा कतार अबको 4 महिना 5 महिनापछि फेरि उद्घाटनको छ। मैले सर म्यामसँग पनि उहाँहरूसँग कुरा राखेको थिएँ, उहाँहरूले मेरो निम्तोलाई एकदम स्वीकार दिनुभयो। र आजको यति भन्दै आजको सञ्चालिका हाम्रो गङ्गा म्याम हजुरलाई पनि ईश्वर पिताको भरि, सरी, योजना म्याम हजुरलाई, उहाँ पनि एकदम, उहाँको पनि गवाई सुन्दा एकदम उत्साहित लाग्छ, किनकि हिजोको दिनमा यति समस्यामा हुनुहुन्थ्यो। आज उहाँहरू साँच्ची नै म जब मैपी शाखामा आउँछु नि, मलाई एउटा घर आए जस्तो लाग्छ। किनभने मैपी शाखालाई कुनै पनि कुरामा भोलि दुःख पऱ्यो भने त्यो दुःख मलाई पनि चोट लाग्छ। किनभने मैले यही ठाउँबाट मेरो म्याम मैले जीवन पाएको ठाउँ। आज मैले सुसमाचार यहाँबाट सुनेको थिइनँ भने साँच्ची नै आज परमेश्वरको वचन पनि म खान सक्ने योग्य थिएन। म हिजोको दिनमा रोमन लिन्थेँ, पेसाले कुनै दिन म ड्राइभर थिएँ, त्यही काम गर्दै हिँड्थेँ। आज परमात्माको योजना कतारको ठाउँमा एउटा ओनर पनि परमात्माको योजनाले मलाई बनाइदिनु भयो। आज मेरो कम्पनीमा 40-50 जना काम गर्ने योग्यको कामदार पनि आज मलाई योग्यको बनाइदियो। कसले गराइदिनु भयो? परमेश्वर पिता। जब विश्वास गर्छौँ सब थोक पाउँछौँ। त्यसैले भन्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीहका नाम जति पनि मेरो गवाही वचन भयो, होइन, यहाँहरूको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा। फेरि पनि यहाँहरूलाई भेट्नेको कुनै 5-6 महिनापछि भेट्नेको छ बाचा गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त सम्पूर्ण नमस्कार।